सफल ट्रेडिङ भनेको भाग्यले होइन, एउटा बलियो योजनाले हुन्छ। भनौँ न, एउटा ब्लुप्रिन्टले। अब यो विश्लेषणमा हामी ठ्याक्कै त्यही ब्लुप्रिन्ट कसरी बनाउने भनेर हेर्नेछौँ, जसले अनुमानको भरमा गरिने ट्रेडिङलाई एउटा ठोस रणनीतिमा बदल्न सक्छ। ल, सुरु गरौँ है त।
ल, एउटा सिधा प्रश्नबाट सुरु गरौँ न है। धेरैले बिना कुनै योजना ट्रेडिङ गर्ने गल्ती गर्छन्। कहिले जितिन्छ, कहिले हारिन्छ, तर पछाडि फर्केर हेर्दा कुनै स्पष्ट कारण हुँदैन। यदि यो अवस्था कसैलाई आफ्नो जस्तै लाग्दैछ भने यो विश्लेषण निकै उपयोगी हुन सक्छ।
यो भनाइले सबै कुरा स्पष्ट पार्छ, होइन त? योजना बिनाको ट्रेडिङ भनेको रेसिपी बिना खाना पकाउनु जस्तै हो। कहिले नुन चर्को हुन्छ, कहिले मसला कम। हो, ट्रेडिङ पनि ठ्याक्कै त्यस्तै हो। एउटा स्पष्ट रेसिपी अर्थात् सेटअप भएन भने नतिजाहरूमा कुनै भर हुँदैन।
त्यसो भए यो समस्याको समाधान के हो त? त्यो हो ट्रेड सेटअप। ल, अब बुझाउन त यो अवधारणाको जग के हो र यसले कसरी काम गर्छ?
एकदमै सरल भाषामा भन्नुपर्दा ट्रेड सेटअप भनेको नियमहरूको एउटा सूची हो। यो यदि यस्तो यस्तो भयो भने म यस्तो गर्नेछु भन्ने एउटा स्पष्ट निर्देशन हो। यसको सबैभन्दा ठूलो फाइदा के हो भने यसले निर्णय लिने प्रक्रियाबाट भावना र अनुमानलाई बाहिर फ्याँकिदिन्छ।
कति सरल छ है? सोच्नुहोस् त, हामीले हरेक दिन बाटो काट्दा एउटा सेटअप प्रयोग गरिरहेका हुन्छौँ। हामी आँखा चिम्लेर सडकमा हाम फाल्दैनौँ। हामी शर्तहरू पूरा भए नभएको जाँच गर्छौँ। ट्रेडिङमा पनि लागू हुने सिद्धान्त यही त हो नि।
भनेपछि ती शर्तहरू के हुन सक्छन् त? धेरैजसो सेटअपहरूको जग सपोर्ट र रेसिस्टेन्स जस्ता आधारभूत कुराहरूमा टिकेको हुन्छ। सपोर्ट भनेको त्यो भुइँ हो जसले मूल्यलाई खस्नबाट रोक्न खोज्छ र रेसिस्टेन्स भनेको त्यो छत हो जसले मूल्यलाई माथि जानबाट रोक्छ।
ल, हामीले सेटअप के हो भनेर त बुझ्यौं, अब पालो कसरी गर्ने भन्ने कुराको। यसको मतलब एक ट्रेडरले लिने विशेष निर्णयहरू, कहिले किन्ने र कहिले बेच्ने भन्ने नियमहरूको बारेमा।
राम्रो प्रवेश नियमले अनुमानलाई एउटा योजना कार्यान्वयनमा बदल्छ। यी नियमहरू यति स्पष्ट हुनुपर्छ कि त्यहाँ कुनै दुविधा नै नरहोस्। तिनीहरू दोहोर्याउन सकिने हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, तिनीहरूले निर्णय लिने प्रक्रियाबाट डर र लोभ जस्ता भावनाहरूलाई हटाउन सक्नुपर्छ।
ल, यहाँ एउटा वास्तविक उदाहरण हेरौँ न। मानौँ एउटा प्रवेश नियम यस्तो छ, जब मूल्य माथिको ट्रेन्डमा हुन्छ र 50 EMA जस्तो कुनै प्रमुख मुभिङ एभरेजमा फिर्ता आएर सपोर्ट लिन्छ, तब किन्ने। यहाँ पहेँलो रङले हाइलाइट गरिएका क्षेत्रहरूले ठ्याक्कै त्यस्तै सम्भावित अवसरहरू देखाइरहेका छन्।
यो बास्केटबलको उदाहरणले कुरालाई अझै प्रष्ट पार्छ। एक राम्रो खेलाडीले मैदानको जुनसुकै ठाउँबाट अन्धाधुन्द बल फाल्दैन। उनीहरू सही अवसर, सही पोजिसनको लागि धैर्यतापूर्वक पर्खन्छन्। हो, ट्रेडिङमा पनि सही सेटअप बन्नको लागि पर्खनु एकदमै महत्त्वपूर्ण छ।
अब कुरा गरौँ सुरक्षाको। यो एकदमै महत्त्वपूर्ण छ। ट्रेडमा छिर्नु जति महत्त्वपूर्ण छ, योजना गलत साबित हुँदा के गर्ने भनेर जान्नु पनि उति नै महत्त्वपूर्ण हुन्छ। स्टप लस त्यही सुरक्षा कवच हो। यो सिट बेल्ट जस्तै हो। यसले ठूलो क्षति हुनबाट जोगाउँछ। यो स्लाइडले चाहिँ सिद्धान्त र व्यवहारलाई सँगै जोड्छ। हेर्नुहोस् है, एकातिर ट्रेन्ड लाइन वा ब्रेकआउट जस्ता रणनीतिहरूमा स्टप लस कहाँ राख्ने भन्ने सैद्धान्तिक ज्ञान छ र अर्कोतिर वास्तविक चार्टमा प्रवेश बिन्दुको आधारमा स्टप लस राखेर कसरी सम्भावित घाटालाई सीमित गरिन्छ भन्ने कुरा स्पष्ट देखिन्छ।
यदि स्टप लस हाम्रो सुरक्षा जाल हो भने नाफाको लक्ष्य चाहिँ हाम्रो गन्तव्य हो। कुनै पनि ट्रेडमा प्रवेश गर्नुभन्दा पहिले नै कहाँ निस्कने भन्ने योजना हुनै पर्छ। गन्तव्य बिनाको यात्रा जस्तै लक्ष्य बिनाको ट्रेड पनि उद्देश्यहीन हुन्छ, होइन र?
अब हामी सायद सबैभन्दा महत्त्वपूर्ण भागमा आउँदैछौँ, पुँजीको व्यवस्थापन गरेर ट्रेडिङलाई एउटा व्यवसायको रूपमा हेर्ने। वास्तवमा यही त्यो भाग हो जसले सफल र असफल ट्रेडरहरूलाई छुट्याउँछ।
यो अवधारणा सुन्दा अलि जटिल लागे पनि यो एकदमै महत्त्वपूर्ण छ। जोखिम पुरस्कार अनुपातले कुनै पनि ट्रेड लिन लायक छ कि छैन भनेर जाँच्छ। यसले सोध्छ, यदि म गलत भए भने कति गुमाउँछु र यदि म सही भए भने कति कमाउँछु।
जस्तै एउटा सामान्य र राम्रो मानिने अनुपात हो 1:3। यसको मतलब के हो भने जोखिममा राखिएको प्रत्येक 1 रुपियाँको लागि कम्तीमा 3 रुपियाँ कमाउने सम्भावना देखिन्छ। यस्तो ट्रेडले गणितीय रूपमा फाइदा दिन्छ।
यो चिटसिट त साँच्चै गजबको छ। यसले के देखाउँछ भने नाफा कमाउनको लागि 50% वा त्योभन्दा कम पटक मात्र सही हुँदा पनि हुन्छ।
सोच्नुहोस् त, यदि जोखिम पुरस्कार अनुपात 1:3 छ भने 10 मध्ये जम्मा 3वटा ट्रेड जित्दा पनि नाफामा रहन सकिन्छ। यो साँच्चै शक्तिशाली अवधारणा हो। जोखिम व्यवस्थापनको अर्को खम्बा हो पोजिसन साइजिङ। यसको अर्थ हो हरेक ट्रेडमा कति पुँजी लगाउने भनेर ठिकसँग निर्धारण गर्नु। यही त्यो कुरा हो जसले लगातार केही घाटा बेहोर्दा पनि कुनै पनि ट्रेडरलाई खेलबाट बाहिरिन दिँदैन।
पोजिसन साइज भनेको अन्दाजको भरमा हुँदैन, यो त हिसाब गरेर निकालिन्छ। यो सूत्रले खाताको आकार र प्रति ट्रेड लिन चाहेको जोखिमको आधारमा सही लट साइज कसरी निर्धारण गर्ने भनेर देखाउँछ। यो एउटा जानाजानी र अनुशासित प्रक्रिया हो, अनुमान होइन।
यदि यो पुरै विश्लेषणबाट एउटै मात्र कुरा याद राख्ने हो भने त्यो यही होस्। यो सुनौलो नियमले ठूलो नोक्सानीबाट बचाउँछ र ट्रेडरलाई अर्को दिन, अर्को अवसरको लागि तयार राख्छ। यहाँ अनुशासन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ल, अब हामीले सबै टुक्राहरूलाई जोडेर एउटा सिङ्गो बलियो योजना बनाउने बेला भयो। हामीले जग, कार्य योजना र व्यापार योजना सबै कुरालाई समेटिसकेका छौँ।
यो हो अन्तिम चेकलिस्ट। यो 6 बुँदे ब्लुप्रिन्टले हामीले छलफल गरेका सबै कुरालाई समेट्छ। कुनै पनि ट्रेड लिनु अघि यी 6 प्रश्नहरूको स्पष्ट जवाफ हुनैपर्छ। यदि सबैको जवाब छ भने मात्र त्यो ट्रेड लिनु तर्कसंगत हुन्छ।
अन्तमा एउटा गहिरो प्रश्न। ज्ञान हुनु एउटा कुरा हो, तर त्यसलाई हरेक दिन हरेक ट्रेडमा लागू गर्नु बिल्कुलै अर्को कुरा। ब्लुप्रिन्टले बाटो देखाउँछ, तर त्यो बाटोमा हिँड्न अनुशासन चाहिन्छ। सफलताको अन्तिम साँचो सायद यही अनुशासन नै हो।